अटोमोबाइल क्षेत्र र बिमा क्षेत्र, अब नेपालको बिमा बजारमा यहाँहरूलाई थाहा छ, करिब 35-40% बिमा हिस्सा अटोमोबाइल क्षेत्रले ओगटेको छ। र यो यति अहिले हामीले उसमा प्रिभ्यूहरूमा पनि देख्यौँ, जुन किसिमले टेक्नोलोजिकल एडभान्समेन्टहरू भइरहेको छ, त्यसमा चाहिने बिमाको रिक्वायरमेन्टहरू पनि चेन्ज हुँदै आइरहेको छ। र हामीले सायद समयमै यो अटो प्लस पोलिसी जसले चाहिँ डेप्रिसिएसन राइट ब्याक अथवा लस अफ युज अथवा रिप्लेसमेन्ट किसिमको पोलिसीहरू ल्याए, त्यसले गर्दा हामीले गएको असोज महिनामा जुन किसिमको बाढीले लस ल्याए, त्यसमा हामीले बिमित वर्गहरूलाई, स्पेसली अटोमोबाइल युजर्सहरूलाई जुन किसिमले सहयोग गर्न सक्यौँ, यस्तै किसिमको सोहरूमा हामीले अलिकति अध्ययन गरेर प्रडक्ट ल्याउँदैछौँ। टेक्नोलोजिकल एडभान्समेन्ट र इभीको कारणले सायद भोलि अल्टिमेटली इलेक्ट्रोनिक्सहरू, इक्विपमेन्ट्सहरू जुन किसिमले युज हुन्छ र ब्याट्रीहरूको जुन किसिमको युज र त्यसमा लसेस हुनेहरू चान्सेसहरू हुन्छ, अब त्यसको लागि फ्युचरमा वारेन्टिजहरूको, एक्सटेन्डेड वारेन्टिजहरूको रिक्वायरमेन्ट पनि हुन्छ होला। त्यसमा चाहिँ नि हामी डेफिनेटली नाडासँग सहयोग गरेर, सहकार्य गरेर, अहिले त उहाँहरू इभिजको पोलिसी बनाउनु पनि लागिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। यस्तो चिजमा सहकार्य बढेर, सहकार्य गरेर अघि बढ्न हामी शिखर इन्सुरेन्स हामीले लाभान्वित पनि गरेको छौँ र हामी यसमा चाहिँ नि सधैँ सहयोग गरेर काँधमा काँध मिलाएर अगाडि बढ्न जहिले पनि हामी तयार नै छौँ। आजको यस कार्यक्रममा हामीलाई बोलाइदिनु भयो, सर्टेन आफ्नो भ्यू राख्न दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै नाडा अटो सोको सफलताको कामना गर्दछु। धन्यवाद।